नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिको साथीका लागि यो 2082 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफल आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, यो कुरा तपाईलाई थाहा छ। व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, त्यहाँबाट विस्तृत रूपमा हेर्न सक्नुहुन्छ हामीले कहाँबाट कसरी के हेऱ्यौँ भनेर। अन्य राशिफलमा हामी फटाफट कुराकानीमा जोडिन्छौँ। यो पुस महिनालाई हामी 9 महिना भन्छौँ। वैशाख 1, जेठ 2, असार 3 भन्दै 9 महिना भन्छौँ। 9 महिना भन्नुको पछाडि सूर्य ग्रह 9 को अङ्कमा अथवा धनु राशिमा यो महिनाभरि रहने भएका कारणले गर्दा हामीले 9 महिना भनिएको हो। र हामीले मासिक राशिफलमा सूर्य, मंगल, बुध र शुक्र यी चारवटा ग्रह चाहिँ एक महिना एक महिना सँगसँगै सँगसँगै हिँड्ने भएका कारणले गर्दा वा अर्को महिना लागेपछि अर्को ठाउँमा सर्ने भएका कारणले गर्दा हामीले यी चारवटा ग्रहलाई चाहिँ मासिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै आएका छौँ। र वार्षिक राशिफलमा हामीले बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह अध्ययन अनुसन्धान गर्छौँ, किनभने यी ग्रह चाहिँ एक वर्षभन्दा अधिक समय एउटा राशिमा रहने र तपाईँ हामीलाई केही गुण केही दोष दिने रहेका कारणले गर्दा हामीले वार्षिक राशिफल 2082 सालको राखिसकेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। वा अब आगामी दिनमा केही दिन पछाडि हामी वार्षिक राशिफलमा अध्ययनमा जुट्नेछौँ र आगामी वर्ष 2083 सालको कस्तो रहनेछ त्यो पनि राख्नेछौँ। र सँगसँगै दैनिक राशिफल तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ र सँगसँगै पढ्न पनि सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा पोस्टमा हेर्न सक्नुहुन्छ, त्यहाँ गएर पढ्न पनि सक्नुहुन्छ। र सँगसँगै यो महिनामा 9 को अङ्कमा सूर्य ग्रह रहँदाखेरि र अन्य ग्रहहरू सँगसँगै रहँदाखेरि कुरा के हुन्छ भन्ने कुरा यहाँनिर जोड्छौँ। यो महिनामा सूर्य ग्रह चाहिँ यो 9 को अङ्कमा रहन्छन्। यो 9 को अङ्क भनेको धनुराशिको अङ्क हो। धनुराशिको अङ्कमा सूर्य ग्रह रहँदाखेरि शास्त्रले के बताएको छ भन्ने कुरा हामी जोड्छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा लेखिएको हुन्छ, ग्रह गोचरी अवस्था भनेर। कुन ग्रह कहाँ जाँदाखेरि गोचर गर्दाखेरि तपाईँ हामीलाई के फल दिन्छन्, के गुण दिन्छन्, के दोष दिन्छन् त्यहाँ लेखेको हुन्छ। सूर्य ग्रहले यो पालि तपाईँलाई सौख्यम कर्म सिद्धि दिँदैछन्। बुध ग्रह पनि 15 गतेदेखि यहाँनिर सरेर आएर सुखम सुभोग भन्दैछन्। अनि सँगसँगै यही कोठामा मंगल ग्रह पनि आउँदैछन्। मंगल ग्रह यहीँ रहन्छन्। यो महिनाभरि नै तपाईँलाई सुखम शोकम, धेरै सुख, थोरै थोरै शोक। शोक भनेको दोस्रो वरीयता क्रममा छ। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के हुन्छ भने संस्कृत साहित्यमा, वाङ्मयमा कुनै पनि शब्दको प्रयोग गर्दाखेरि अगाडि लेखिन्छ कि पछाडि लेखिन्छ, अगाडि प्रयोग गरिन्छ कि पछाडि प्रयोग गरिन्छ, त्यसको ठुलो महत्त्व रहन्छ। शोक अगाडि थियो भने नजिकको मान्छेबाट शोक पर्छ, दुःख हुन्छ, बढी हुन्छ। सुख पछाडि थियो भने, तर यहाँ चाहिँ सुख अगाडि छ, शोक पछाडि छ, होइन? मलाई सुन दिनु होला, सुन छैन भने चाँदी दिए पनि हुन्छ भन्न चाहिँ मिल्छ। मलाई चाँदी चाहिन्छ तर भएन भने सुनै भए पनि हुन्छ, त्यो अलि मिल्दैन, होइन? पहिला कुन चिज बढी महत्त्व हो त्यसरी प्रयोग गरिन्छ। यो सुख भन्ने शब्द अगाडि भएका कारणले गर्दा मंगल ग्रहले बढी मात्रामा सुख दिन्छ भन्ने कुराकानी गर्छ भने फेरि शुक्र ग्रहले पनि धर्म लाभ अधिक दिन्छ, भय अलिअलि दिन्छ भन्ने कुराकानी यहाँनिर जोड्यो। भय भनेको डर यसरी दिन्छ भनेर कुराकानी जोडेको छ। यो कुराकानी हामी मूलतः जोड्छौँ, शास्त्रले बताएका आधारमा यसको व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। ग्रहहरू बसेर गुण दिने, हेरेर गुण दिने वा अवस्थितिका आधारमा, दृष्टिका आधारमा, स्वामित्व ग्रहणका आधारमा, आफ्नो घर कहाँ छ, आफ्नो कोठा कहाँ छ त्यसका आधारमा गुण दिने भएका कारणले गर्दा हामीले त्यस ढङ्गमा राशिफललाई व्याख्या विश्लेषण गर्ने गरेका छौँ। तपाईँको व्यक्तिगत चिना हेर्दाखेरि पनि हामीले यही ढङ्गमा हेर्छौँ। तर यो सार्वजनिक रूपमा राशिफल चाहिँ हामी सबैले हेर्न मिल्ने गरी पठाउँछौँ, तर तपाईँले व्यक्तिगत रूपमा हामीलाई चिना हेराउनु भयो भने हामी तपाईँले मात्रै हेर्न मिल्ने गरी वाट्सएपमा पठाउनेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। र अब हामी कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रहले यसरी सौख्यम कार्य सिद्धि भनेका कारणले गर्दा के के कुरा गुण हुन्छ, के के कुरा दोष हुन्छ भन्ने कुरा हामी राख्ने प्रयास गर्छौँ। जस्तो यो सूर्य ग्रह चाहिँ मूलतः बुवाको कारक ग्रह हो। बुवासँग जोडिने, बुवासँग बाट सुख हुने, कार्यसिद्धि हुने भन्ने अर्थ लाग्दछ। जागिरसँग जोडिएको, सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जागिर अझ बढी वैदेशिक रोजगारीमा बढी मात्रामा सूर्य ग्रहले कुराकानी जोड्दछ वा कारकत्वका आधारमा यस किसिमको कुराकानी हुन्छ। वैदेशिक रोजगारीमा जानुपर्छ भने पनि तपाईँलाई सूर्य ग्रहको सकारात्मक गुण रहेको छ यो महिनामा। जागिर प्रवेश गर्नका लागि पनि राम्रो रहेको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रहले चाहिँ आगो बालेर गर्ने काम, म्यानुफ्याक्चरिङ कुनै चिज छ भने त्यसमा पनि सकारात्मक अवस्था बनाउँछ। यो भयो। अर्को कुरा रहन्छ, सूर्य ग्रहले आभा शक्ति, औरा शक्ति चमक बढाउँछ, काम बन्छ, हुन्छ भन्ने एक किसिमको बनाउँछ। यो कुरा रह्यो भने अनि मङ्गल ग्रहले सुख दिन्छ। के के कुराबाट सुख दिन्छ? दाजुभाइ दिदीबहिनीका माध्यमबाट सुख दिन्छ। सँगसँगै मङ्गल ग्रहले चाहिँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय वा चिकित्सा वा आर्मी प्रहरीसँग जोडिएको काम कारवाही जे छ यसमा सुख दिन्छ। शोक हुन्छ अरे, अलिक पर परको मान्छे कोही बितेर जान्छ कि, अथवा अलिक जुठो लाग्नुपर्छ कि, जुठो बार्नुपर्छ कि होइन, 5 दिने जुठो 3 दिने जुठो हुन्छ नि, त्यो चाहिँ अलिक परको हुन्छ। नजिकको जुठो भयो भने 10 दिने दाजुभाइ बिते नि भन्ने हुन्छ नि, नजिकको भयो भने चाहिँ यस्तो खालको सामान्य जुठो पर्छ कि भन्ने सङ्केत गर्दछ। शुक्र ग्रहले पनि तपाईँलाई यो महिनामा राम्रो बताउँदैछ। धर्म लाभ हुन्छ अरे। तपाईँले अनाथाश्रममा, वृद्धाश्रममा, गुरुकुलमा, गौशालामा केही दान दक्षिणा दान पुण्य गर्नुभयो भने यसले एकदम ठुलो काम गर्छ। यसपालि तपाईँलाई यो धर्मलाभ गर्नका लागि के के भए पनि हुन्छ। ओहो मेरो यस्तो हुन्छ कि क्या हो, मुद्दा लाग्छ कि क्या हो, जेल परिन्छ कि क्या हो, अथवा हुन्छ नि रोग लाग्छ कि क्या हो, ओहो म त फेल हुन्छु कि क्या हो, ओहो मेरो त यस्तो डर भय चाहिँ यसले सृजना गर्दैछ। यसका लागि पनि हे भगवान त्यस्तो केही नहोस् है भनेर भन्न सक्नुहुन्छ। वा शुक्रबारको दिनमा जलीय जन्तु जनावर, जलमा हुर्कने जन्तु जनावरलाई केही खानेकुरा केही खुवाउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने 15 गतेदेखि बुध ग्रह यहाँ आउने भएका कारणले गर्दा बुध ग्रहले सुखम सुभोग भनेका छन्। बुध ग्रहले यति भनेपछि तपाईँले सुख हुन्छ, सुभोग हुन्छ, राम्रो कुराहरू भोग गर्न पाइन्छ भनेका कारणले गर्दा 15 गतेभन्दा पछि चाहिँ बोल्नुपर्ने, बोलेर प्रस्ताव राख्नुपर्ने, वकालत गर्नुपर्ने, बोलेर रेकर्ड गर्नुपर्ने, गीत रेकर्ड गर्नुपर्ने केही हुन्छ नि, बोल्ने मौखिक कुराहरू, अन्तर्वार्ताहरू 15 गतेभन्दा पछि पार्नुभयो भने राम्रो हुन्छ। किनभने 14 गतेसम्म चाहिँ बुध ग्रहले रूप भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै अब हामी अझै कुराकानी जोड्छौँ, यही कोठामा कुराकानीमा जोड्ने प्रयास गर्दैछौँ। तपाईँले यो महिनामा पेसा परिवर्तन गर्नका लागि सोच विचार गर्न सक्नुहुन्छ, सल्लाह गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, दुई चारजना ज्योतिष गुरुलाई बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, होइन, जीवन निर्णय गर्ने कुराकानी हो। र काममा सफलता प्राप्त हुन्छ। बुवासँग र सासु आमासँग तपाईँले केही प्रस्ताव राखेर सल्लाह सुझाव प्रतिक्रिया वा लगानी केही माग्न सक्नुहुन्छ। उहाँले दिएको सल्लाह सुझाव प्रतिक्रिया लगानी राम्रो हुन्छ। यो महिनामा पद प्रतिष्ठा प्राप्त हुन्छ भन्दैछ है, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ भन्दैछ, सरुवा बढुवा तपाईँले सोचेको ठाउँमा हुन्छ भन्दैछ। अनि कर्मठता, काम गर्न जाँगर चल्छ, गरौँ गरौँ जस्तो लाग्छ, सपनाहरू देखिन्छ, सपनामा आउँछ कुराहरू, यस्तो गरौँ उसो गरौँ भन्ने आउँछ, शुभ सङ्केतहरू आउँछ। यो कुरा रहेको छ भने यो चाहिँ अवस्थितिका आधारमा यस्तो कुराकानी भयो। अब यी ग्रहहरूले हेरेर बसेर यस्ता किसिमका कुराकानी रहन्छन्। जस्तो पश्यन्ती सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेर भनिन्छ। सातौं कोठामा हेर्दाखेरि कुरा के हुन्छ भने त्यहाँनिरबाट ग्रहहरूले यो मिथुन राशि भएको बुधको घरमा सबै ग्रहले हेर्छन्। बुधको स्वामित्व रहेको छ यही कोठामा, शुक्र ग्रहको दृष्टि परेको छ यही कोठामा, बुध ग्रहको दृष्टि पनि यही कोठामा परेको छ, सूर्य ग्रहको दृष्टि पनि यही कोठामा परेको छ, मङ्गल ग्रहको दृष्टि पनि यही कोठामा परेको छ। भनेपछि यति धेरै अर्थमा यो कोठा बढी मात्रामा राम्रो छ। यो कोठा भन्नाले यो कोठाका विषय प्रसङ्गहरू 1 2 3 4 5 वटा अर्थमा राम्रो हुन्छ। के के कुरामा अर्थमा राम्रो हुन्छ भने आमाका माध्यमबाट तपाईँका लागि राम्रो कामहरू हुन सक्छ। सल्लाह सुझाव परामर्श लगानी जे लिनु छ लिनु र आमासँग। कृषि कर्म गर्नका लागि 5 गुणा राम्रो छ। तपाईँले यो महिनामा सुरुवात गर्नुभयो भने, दर्ता गर्नुभयो, फर्म खोल्नुभयो, कृषि कुनै पनि कृषि, पशुपालनसँग जोडिएको कृषि पनि हुन्छ, अन्न अनाजको कृषि पनि हुन्छ, होइन? अलैँची होला, उत्तिस होला, अम्लिसो होला, होइन, अथवा गाईबस्तु होला, मौरी होला, भेडा बाख्रा होला, कुखुरा होला, कृषि पालनसँग जोडिएको तपाईँले यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ। मातृभूमिको यात्रा, विदेशबाट स्वदेशमा आएर केही जग्गा किन्नु छ, घर किन्नु छ, कहीँ मर्मत गर्नु छ, केही गर्नु छ भने तपाईँले मातृभूमिको यात्रा गरेर तपाईँका आफ्ना कामहरू सफल बनाउन सक्नुहुन्छ यो महिनामा। र घर बनाउनका लागि, घर किन्नका लागि बुझ्न सक्नुहुन्छ, वास्तु कस्तो बनाउने होला, कुन चाहिँ जग्गामा बनाउने होला, कता फर्केको बनाउने होला, ब्याङ्कले कति लोन दिन्छ लिँदैन, अथवा कसरी तिर्ने हुन्छ नि, कुन ठाउँमा किचन, कुन ठाउँमा यस्तो कसरी बनाउने, कसरी बनाउने, कसको नाममा दर्ता गर्दा राम्रो हुन्छ होला, कसको नाममा घर बनाउँदा राम्रो हुन्छ होला, नक्सा पास हुन्छ नि, जसको नाममा जग्गा छ उसैको नाममा हुन्छ हुन चाहिँ, तर साटफेर गर्दा झन् बढी मात्रामा राम्रो हुन्छ कि काकिणी विचार भन्ने एउटा हुन्छ। कुनै ठाउँमा तपाईँको जग्गा छ, चावहिलमा जग्गा छ, पोखरामा छोरेपाटनमा छ, अथवा लेक साइडमा छ, अथवा होइन झापामा छ, होइन बुर्तामोडमा छ वा विराटनगरमा छ, त्यहाँनिर स्ववर्गम दुई गुणम कृत्वा परवर्गण योजयेत अष्टविश्वर भागम योधिक शरणे भवेत भन्छ। तपाईँ त्यहाँ गएपछि धनी हुनुहुन्छ कि ऋणी हुनुहुन्छ त्यहाँ बसेपछि, बसाइ सरेपछि भनेर यो एउटा सूत्र छ। धनी हुने किसिमको ठाउँमा जाने कि गरिब हुने ठाउँमा जाने, ऋणी हुने ठाउँमा जाने। त्यसो भएपछि तपाईँले बनाउने घर र त्यो ठाउँको ठेगानाको नामसँग जोडेर तपाईँको नाममा फाप्छ कि श्रीमतीको नाममा फाप्छ कि अथवा होइन त्यो दुवैजनाको नाममा फापेन भने बरु अर्को ठाउँमा सर्दा भयो। त्यो होइन पृथ्वी माता हो, वर्षौँदेखि पुस्तौँदेखि होइन यो जग्गामा कसको नाम लेखेको थियो, अर्को पुस्तामा कसको नाम लेखेको थियो के थाहा होइन। त्यसो हुँदाखेरि अर्को ठाउँमा सरेर बनाउँदा हुन्छ, राम्रो ठाउँमा सर्दा हुन्छ। यसका बारेमा तपाईँले सरसल्लाह गर्दा हुन्छ यसपालि। र सँगसँगै यो कुरा रहन्छ, छल कपट कसैले तपाईँलाई गर्दैछन् भने पनि यो छल कपट तपाईँ कहाँ आइपुग्दैन है, गर्न चाहिँ गर्दै गर्छन् तर आइपुग्दैन। बगैँचाको सेवा गर्नुभयो भने दोषहरू जान्छन्। यो महिनामा तपाईँले बगैँचाको सेवा गर्नुहोला। मितले, साथीभाइ इष्टमित्र मितले तपाईँलाई साथ, सहयोग, समर्थन जनाउँछन्, राम्रो गर्छन्। र सँगसँगै ससुरा बुवासँग राम्रो हुन्छ, प्रयास गर्नुहोला मिल्न, आशीर्वाद लिन, लगानी लिन, परामर्श लिन ससुरा बुवाबाट राम्रो रहन्छ भने सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने, थप्ने जे छ तपाईँले सवारी साधनका लागि केही गर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा सिक्नुपर्नेछ। प्राथमिक शिक्षा चाहिँ भयो, अब अलिकति उठेर अलिकति एडभान्स ट्रेनिङ लिनु छ, एडभान्स पढ्नुपर्नेछ केही छ भने तपाईँ माध्यमिक शिक्षामा प्रवेश गर्दा वा सुरुवात गर्दा राम्रो रहन्छ। यस किसिमको कुराकानी रह्यो। यो चाहिँ दृष्टिका आधारमा भन्ने कुराकानी रहन्छ, ग्रहको दृष्टिका आधारमा। अब हामी कुराकानीमा जोडिन्छौँ, यो मङ्गल ग्रहको दृष्टि रहन्छ, चतुरष्टमान भन्ने कुरा हुन्छ। मङ्गल ग्रहको दृष्टिका बारेमा कुराकानीमा जोडिन्छौँ। अलिअलि एक गुणा राम्रो, अलिअलि ठिकठिकै राम्रो चाहिँ शक्ति बढेको महसुस हुन्छ, गर्व जाग्छ शरीरमा, निन्द्राको व्यवस्थापन हुन्छ यो महिनामा, छोटो छोटो किसिमको यात्रा हुन्छ यो महिनामा र आभा शक्ति औरा शक्ति बढ्छ, आत्मबल पनि बढ्छ यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने अनुहारमा एक किसिमको चमक देखिन्छ, बलवत्ता बढ्छ, शरीरले साथ दिन्छ। भोलिपल्ट परीक्षा दिन जानुपर्ने छ, पुरै हन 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 अघिल्लो दिन ज्वरो आयो भने के गर्ने, त्यस्तो हुँदैन। यो महिनामा शरीरले साथ दिन्छ तपाईँलाई र सँगसँगै चारित्रिक रूपमा पनि मान्छेले राम्रो भन्छन् तपाईँलाई। मानसिक स्वास्थ्य ठिक हुन्छ, बिग्रिँदै आँटेको छ, पहिला अब डिप्रेसन छ, के छ, औषधि सौषधि खानुभएको छ भने पनि कसो कसो कम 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 भएको महसुस हुन्छ। यसका लागि तपाईँले प्राकृतिक यात्रा गर्न सक्नुहुन्छ वा प्राकृतिक ढङ्गमा ध्यान वा भगवान हे भगवान राम्रो होस् भन्ने हुन्छ। यो एकदमै अनौठो किसिमको कुराकानी छ। मलाई टाउको दुख्यो भने मलाई थाहा हुन्छ, मलाई भुँडी दुख्यो भने मलाई थाहा हुन्छ, पखाला लाग्यो भने मलाई थाहा हुन्छ, तर मानसिक स्वास्थ्य मेरो बिग्रियो भने मलाई थाहा हुँदैन, अर्कोले थाहा पाइदिनुपर्छ, ए यसको अलिकति खुस्किँदैछ भनेर, अलिकति कुराकानी बिग्रिँदैछ भनेर अर्कोले थाहा पाइदिनुपर्छ र अर्कोले गरिदिनुपर्छ, हे भगवान् क्या हो कसो लु न यसलाई भनेर केही न केही तपाईँले मानसिक स्वास्थ्यका लागि व्यवस्थापनका लागि पूजा पाठ मन्त्र गराइदिन सक्नुहुन्छ। हामीले यस किसिमका धेरै किसिमका पूजाहरू गर्छौँ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँ बसेकै ठाउँमा हामीले मन्त्र श्रवण गराउँछौँ, तपाईँ बसेकै ठाउँमा कुनै प्रसादहरू जगाइदिन्छौँ, त्यो मन्त्र सुनेर तपाईँले जगाउन सक्नुहुन्छ, मह जगाउन सक्नुहुन्छ। मोहिनी लगाउनका लागि, छुटाउनका लागि पिरो चिजहरू जस्तो ल्वाङ मरिचहरू छुटाउनका लागि जाँड रक्सीमा लत छ, अर्का श्रीमती अर्काको श्रीमान वा अर्कातिर गज्याङ गुजुङ छ होइन, मेलमिलाप छैन, झगडा छ, त्यसलाई मिलाउनका लागि पनि हुन्छ। अथवा घर बिक्री वितरण गराउनका लागि मोहिनी हुन्छ होइन, अथवा कुनै चिज केही आँखा लागेको हुन्छ नि, भूत प्रेत पिचासले आँखा लगायो, हिजो अस्तिसम्म अघिल्लो महिनासम्म राम्रो चलेको पसल रेस्टुरेन्ट अहिले खोइ क्या हो क्या हो मान्छे छिर्दैन, यस्तो भयो भने कसरी आँखा लगायो, भूत प्रेतको पिचासको केही न केही त्यहाँनिर नकारात्मक दुष्प्रभाव छ, यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् होइन, यो फ्रेस र न्युट्रल भएन भने बत्ती बल्दैन। देवताले आशीर्वाद मात्रै दिनुहुन्छ होइन, संसारमा भूत प्रेत पनि केही न केही तान्ने पनि छ। सधैँ दिउँसो दिउँसो भएर मात्रै पनि हुँदैन, अँध्यारो पनि चाहिन्छ। सधैँ पूर्णिमा पूर्णिमा भएर हुँदैन, कहिलेकाहीँ औँसी पनि लाग्छ, ग्रहण पनि लाग्छ ग्रहमा। त्यस्तै यो प्रकृतिमा देवताले आशीर्वाद दिने मात्रै होइन, यहाँ अर्को केही तत्त्व छ, खोज्ने लाने तत्त्व छ, त्यो बराबर कुराकानी हुन्छ, यो हुन्छै हुन्छ। यदि देवता मान्नुहुन्छ भने त्यस किसिमका भूत प्रेत पिशाच बाधा गर्ने केही केही छ, तिनका लागि स्वस्ति शान्ति गर्न सक्नुपर्छ, गर्नुपर्छ, यसले राम्रो गर्छ। र विभिन्न किसिमका विभिन्न ठुल्ठुला किसिमका जस्तो एकदमै रोगले च्यापेको छ भने महामृत्युञ्जय जप श्रवण गराउन सक्नुहुन्छ। यसरी हामीले पूजापाठ गर्छौँ, मानसिक स्वास्थ्यका लागि पनि पूजापाठ गर्छौँ, हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई त्यहीँ बसी बसी हामी यहाँबाट मन्त्र पूजापाठ गरेर पठाउँछौँ, तपाईँले सुन्न सक्नुहुन्छ। र अत्यन्त कम शुल्कमा अत्यन्त सहज ढङ्गमा तपाईँलाई गराउँछौँ। र हामी सुरुमा प्रस्ताव पठाउँछौँ, हामी यसो यसो गर्छौँ, गर्ने हो सोध्छौँ, अनि हामी सल्लाह गरौँला। अनि मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो कोठामा पनि लगभग राम्रै छ, अथवा दलाली कर्म तपाईँको राम्रो हुन्छ, स्वार्थ सिद्धिका भेटघाटहरू राम्रा हुन्छन्, बाणी राम्रो हुन्छ, सङ्ग्रह गर्न सक्नुहुन्छ, दाँतमा आहारमा स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ, पशुपालन गर्न सक्नुहुन्छ, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, अनुमानहरू राम्रा पर्छन्, बाजी पर्न सक्छ, जुवा तासमा जित्न सक्नुहुन्छ, मित्र सुख साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ र तपाईँलाई यो महिनामा यस किसिमको कुराकानी बताएको छ यसले। र सँगसँगै यो कोठामा मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा मङ्गल र बुधसँग जोडिएका कुराहरू यहाँनिर यो कोठासँग सम्बन्ध राख्छ। किनभने यो कोठा वाणीको कोठा हो, बुधको आफ्नो कारकत्वका आधारमा त्यसरी बताउँछ, तर मङ्गलको स्वामित्व ग्रहण छ भनेपछि दाजुभाइ दिदीबहिनीका माध्यमबाट वा फुपू सानीमा ठुलेमाका माध्यमबाट पनि काम बन्न सक्ने सम्भावना रहन्छ यो कोठालाई सकारात्मक भएपछि। अब अर्को किसिमको कुराकानी आउँछ यहाँनिर शुक्र ग्रहको स्वामित्व ग्रहण रहने भएका कारणले गर्दा शुक्र ग्रह बसेको छ अर्कै अमेरिकातिर होइन, तर शुक्र ग्रहको घर छ यहाँ काठमाडौँको जावलाखेलमा। अब जावलाखेलको घर त विचार गर्छ नि उहाँ बसेर भए पनि के छ कसो छ, धुवा धुलो लागेको छ क्या, यस्तो स्वामित्व ग्रहण भनेको त्यस्तो आफ्नो घरलाई विचार गर्छ नि। अब त्यही पल्लो घरलाई पनि वास्ता गर्दैन, फेरि आफ्नो घरभन्दा अर्को घरलाई त वास्ता गर्दैन, कहाँ जालो लागेको छ कहाँ सरसफाइ गर्नु पर्यो त वास्ता गर्दैन। शुक्र ग्रह जहाँसुकै बसे पनि उसको घर हो यो, उसको घर, यो शुक्र ग्रहको घर भएका कारणले गर्दा शुक्र ग्रह यो महिनामा राम्रो रहेका कारणले गर्दा तपाईँलाई यस किसिमका कुराहरूमा राम्रो हुन्छ। रुचि जाग्छ, अठोट जाग्छ, बुवाको रोग विषेक हुनका लागि सहयोग गर्छ शुक्र ग्रहले। केही तपाईँले सल्लाह सुझाव वा केही कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अनि औषधि ज्ञान प्रयोग होइन, औषधिको ज्ञान लिएर तपाईँले के औषधिले के गर्छ, घरेलु औषधि हुन्छ कि डाक्टर साहबको औषधि हुन्छ कि आयुर्वेदिक औषधि हुन्छ कि अथवा योगासनले हुन्छ कि मुद्रा औषधि पद्धति रहन्छ, विभिन्न किसिमका हुन्छन्, कलर थेरापी हुन्छ होइन, सनबाथ हुन्छ, कति हो कति कति हो कति प्राकृतिक चिकित्सा हुन्छ। यस्ता किसिमका ज्ञान आर्जन गरेर तपाईँले बुवाका लागि केही प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अरूका लागि प्रयोग गर्नुभयो भने पनि राम्रो हुन्छ, कामदारहरूसँग राम्रो हुन्छ, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, प्राथमिक शिक्षामा राम्रो हुन्छ, सुरुवातीको शिक्षामा राम्रो हुन्छ, पराक्रम बढेर जान्छ, सहज दाजुभाइ दिदीबहिनीका लागि पनि राम्रो हुन्छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँको यो महिनामा राम्रो हुने सम्भावना अधिक मात्रामा रहेको छ। सँगसँगै यो महिनामा मङ्गल ग्रहको दृष्टि अर्को ठाउँमा बसेर अर्को ठाउँमा हेरेर भन्ने कुरा चाहिँ यहाँ आफ्नो घर होइन तर गोठालो त राखेको होइन, अथवा मलाई यो घर रुङ्दे है भनेर राखेपछि त घर त रुङ्छु म, हेर्छु कहाँ कता बिग्रियो बिग्रेन, कोही चोर फटा आउँछ कि क्या हुन्छ कि तालासाला लाउनु पर्यो भने चाहिँ यो चाहिँ दृष्टि पर्यो, हेर्ने दृष्टि पाले राखियो होइन, मङ्गल ग्रहको दृष्टि पर्यो, मङ्गल ग्रह चाहिँ यो कोठाको पाले भएर बसेको छ यहाँनिर। यसरी हुन्छ कुराकानी। सन्तानसँग सम्बन्धित कुराकानीमा तपाईँका लागि राम्रो रहन्छ। अनि प्रकाशन गर्न खोज्नु हुँदैछ भने राम्रो हुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ र सर्वज्ञान आर्जन, हरेक किसिमका ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ, घरेलु काम सिक्न सिकाउन सक्नुहुन्छ, सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ, नियतिवश मूर्ख कर्म हुँदैन यो महिनामा। सँगसँगै सूर्य ग्रहको स्वामित्व, सूर्य ग्रह जहाँसुकै भए पनि सूर्य ग्रहको घर हो यो। सूर्य ग्रह सकारात्मक भएपछि उसको पोस्ट भएपछि उसले हेर्छ आफ्नो ठाउँमा होइन, आफ्नो ठाउँमा बजेट पार्छन् नि नेताहरूले, बस्न चाहिँ अर्कै ठाउँमा बस्छन् तर आफ्नो कार्यक्षेत्रमा चाहिँ बजेट पारिदिन्छन् त्यहाँ होइन। त्यस्तै सूर्य ग्रह बलवान भएर अर्को ठाउँमा कहीँ बसेको छ, उसले आफ्नो ठाउँमा बजेट पारिदिन्छ। यहाँनिर आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ यो महिनामा तपाईँको। र विस्मयादी भावहरू जाग्दैन, शत्रुले चलखेल गरे पनि तपाईँलाई त्यस्तो आइपुग्दैन। स्वास्थ्यमा मावलीको साथमा र सँगसँगै मुद्दा मामिलामा राम्रो हुन्छ, प्रभावमा जेलमा परिँदैन वा कम्मरमा दुखाइ छ भने त्यसको पनि उपचार गर्न सक्नुहुन्छ। यसरी सकारात्मक अवस्था बनाउँछ ग्रहले, धेरै कुरामा राम्रो गरेको छ। बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा श्रीमान श्रीमती प्रेमी प्रेमिकामा पनि राम्रो हुन्छ, प्रेम प्रसङ्ग पनि राम्रो हुन्छ। फँसेको धन उठाउनका लागि तपाईँले हे भगवान् के होस् कसो राम्रो गर्न सक्नुहुन्छ होइन। छोडपत्र हुनबाट जोगाउँछ, अपुतालीको धन सम्पत्ति प्राप्त हुन सक्छ। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यस्ता किसिमका ठुल्ठुला किसिमका दुर्घटना यस्ता कुराहरू पनि हुँदैनन्। यो कुराकानी रहेको छ भने अब हामी कुराकानीमा जोडिन्छौँ यो महिनामा तपाईँ मीन राशिका साथीका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँको कुण्डलीमा भएको ग्रह गोचरी अवस्थामा राम्रा ग्रहहरूको बार, राम्रा ग्रहहरूको मित्रको बार, मित्रको दिन, चन्द्रमाले पनि राम्रो भनेकोलाई हामी राम्रो अन्तर्गतमा राख्छौँ। अनि नराम्रो शत्रु खराब भनेको अवस्थालाई नराम्रो भन्छौँ र ती सबै जोडिए भने चन्द्रमाले पनि नराम्रो भनौँ भने विशेष नराम्रो भन्छौँ, ठुलो घाउ चोटपटक दुर्घटना भन्छौँ। यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताएका छौँ। अन्य राशिफल हामी फटाफट कुराकानीमा जोडिँदैछौँ। र यो महिनामा तपाईँका लागि विशेष काम, नयाँ काम, ठुलो काम, लामो यात्रा गर्नुपर्ने काम, ठुलो लगानी गर्नुपर्ने काम गर्नुपर्छ भने राम्रा गतेमा पार्नुभयो भने राम्रो हुन्छ। सामान्य राम्रा गतेहरू 5, 6, 7, 12, 13, 14, 15, 17, 18, 24 यी गतेहरू राम्रा पर्छन् भने 25, 26, 27 यी गते पनि सामान्य राम्रा हुन्। तर विशेष राम्रा गते पर्छन् 6 गते, 7 गते, 13 गते, 15 गते र 27 गते विशेष राम्रा गते हुन्। विशेष काम गर्नका लागि यो दिन छुट्याउनु भयो भने, तुलना गर्नुभयो भने राम्रो हुन्छ। त्यही भएर हामीले तपाईँका लागि 10 दिन 15 दिन अगाडि नै राशिफल दिन्छौँ ताकि तपाईँले योजना बनाउनुहोस्, त्यो दिनमा गर्ने भनेर पहिल्यैदेखि योजना बनाउनुहोस्। र नराम्रा गतेहरू जोगिनुपर्ने कसरी जोगिन सकिन्छ भनेर समय रहोस्, अथवा त्यो दिन गर्नै पर्ने भने भगवान भनेर पूजापाठ गर्नलाई पनि तपाईँलाई समय रहोस् भनेर हामीले अगाडि नै राशिफल बनाउँछौँ। यो नराम्रा गतेहरू चाहिँ 2 गते, 3 गते, 4 गते, 10 गते, 11 गते, 19 गते र 30 गते, यी गते चाहिँ नराम्रा गते हुन्। सावधानी अपनाउनु होला नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि। 2 गते र 30 गते चाहिँ झन धेरै सावधानी अपनाउनु होला, बरु घरैमा बस्नु होला, यात्रा सात्रा नगर्नु होला, लगानी सगानी नगर्नु होला, हे भगवान जोगिनु भन्नु होला, बाँचियोस् पहिला, हात खुट्टा नजाओस् होइन, भोलि पर्सि राम्रो हुन्छ होइन, यो दिन एब्सेन्ट हुँदा केही बिग्रिँदैन, बरु भोलि गाली खाउँला होइन, यो कुराकानी रहेको छ। यो दिनमा एकदमै जोगिनु होला। यो दिनमा ठुलो घाउ चोटपटक दुर्घटना, ठुलो क्षति, 50 वर्ष पछाडि पनि ओहो मेरो त 2082 सालको पुस महिनामा यस्तो भएको थियो, मेरो सर्वस्व भयो भनेर 50 वर्ष पछाडि सम्झिनु पर्ने दिन हुनसक्छ। खराब सामान्य हिसाबमा 50 वर्ष पछाडि सम्झिँदैन नि, त्यसो भएको कारणले यो दिनमा चाहिँ एकदमै जोगिनु होला, भगवान पुकार गर्नु होला, पूजापाठ गर्नु, दान दक्षिणा गर्नु, के गर्नु, के सकिन्छ के जानिन्छ त्यही गर्नु है। 80% साथीहरूको तपाईँको यो महिनामा राम्रो छ, 80% साथीहरूको यो कुरा विचार गर्नु होला। र सँगसँगै 20% साथीहरूको मात्रै नराम्रो हुन्छ। तपाईँ मीन राशिको साथी हो, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो भनेको अफाप नफाप्ने काम गर्नुभयो भने राम्रो हुँदैन। वा जन्मकालिक समयमा तपाईँले कुनै मान्छेसँग पार्टनरसिपमा काम गर्नु हुँदैन है भनेको हुन्छ नि, नमिल्ने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने बन्दैन। वा कुनै काम गर्नुभयो साहित्य नहेरिकन, विचारै नगरिकन काम गर्नुभयो, धान रोप्छु म त कति राम्रो म श्रम गर्छु भनेर राम्रो बारीमा राम्रो बिउ ल्याएर अहिले रोप्दा त फल्दैन होइन, मौसम त हेर्नु पर्यो, साहित्य हेर्नु पर्यो होइन, म कति खट्छु, कति धेरै राम्रो बारी हो, मेरो धानको बिउ त म उहाँबाट विदेशबाट कहाँबाट ल्याएको हाइब्रिड हो भनेर पाउँदैन, फल्दैन, साइत नहेरी हुँदैन। त्यो साइत भनेको ठ्याक्क असार महिना होइन, साउन महिनामा रोपेको धान चाहिँ राम्रो फल्छ। श्रम गर्छु के गर्छु, बल गरेर हुँदैन, त्यो साइत पनि हेर्नुपर्ने हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ यो महिनामा तपाईँका लागि राम्रा अङ्क र नराम्रा अङ्कहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। लगानी गर्नुहुन्छ, टिकट काट्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ, सिटहरू बुक गर्नुहुन्छ भने यो अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। 1, 3, 9 यी अङ्क राम्रा हुन्। 5, 7 र 8 यी अङ्क नराम्रा अङ्क हुन्। यो महिनामा यो कुरा विचार गर्नुहोला। र सँगसँगै यी अङ्क दोहोरिएर तेरेर आयो भने बढी मात्रामा राम्रो, यी अङ्क दोहोरिएर तेरेर आयो भने बढी मात्रामा नराम्रो, यो कुरा विचार गर्नुहोला। सँगसँगै शून्य अङ्क सामान्य अङ्क हो, आउँदा जाँदा त्यसले त्यत्रो ठुलो प्रभाव बनाउँदैन, यो राम्रो पनि होइन नराम्रो पनि होइन, यो सामान्य हो होइन। राम्रो अङ्क दोहोरिएर तेरेर आउँदा बढी मात्रामा राम्रो, नराम्रो अङ्क दोहोरिएर तेरेर आउँदा बढी मात्रामा नराम्रो। यिनै अङ्कको प्रयोग गरेर तपाईँले नराम्रो नहोस् राम्रो होस् हे भगवान भन्नका लागि तपाईँले होइन एउटा 7वटा 9जनालाई 5 ठाउँमा 8 पटक होइन 3 दिन यस्तो हुन्छ नि, के प्रयोग गरेर तपाईँले दान गर्न सक्नुहुन्छ, खुवाउन सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ। अङ्कको प्रयोग गर्ने, फल दान गर्ने कि सिक्का दान गर्ने कि रुपियाँ दान गर्ने कि होइन, अथवा होइन यो सबै अङ्कहरू जोडेर 57,809 रुपियाँ त्यो हुन्छ नि, यस्तो यस्तो चिजहरू प्रयोग गर्न सक्नुहुन्छ है। दान गर्ने कुरामा यो अङ्कको प्रयोग गर्ने कुनै पनि ढङ्गमा प्रयोग गर्दा हुन्छ, तपाईँलाई नराम्रो नहोस् राम्रो होस् हुनका लागि। सँगसँगै रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा कहीँ कतै जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने यसो कपडा लगाएर जाँदाखेरि यो रङ भयो भने मान्छेले पत्याउँछ, ठिक छ, राम्रो लाग्यो मलाई भन्छ। हरियो रङको प्रयोग गर्नु, खै मलाई त मन लागेन, हेर्दै त्यस्तो छ, के हो के हो, मलाई विश्वास गर, म राम्रो छु, म इमान्दार छु, त तपाईँ हाम्रो हो र कुरा, तर अर्कोले विश्वास गरेन के गर्ने, उसलाई लागेन त्यस्तो जचेन त के गर्ने, मलाई त ठिक लागेन, त्यो मान्छे हेर्दै ठिक लागेन भन्यो भने गयो। अन्तर्वार्ताहरू त्यस्तै त्यस्तै हुन्छन् होइन, कति जाने पनि हजारौँ हजार मान्छेहरू गएका हुन्छन् त्यहाँ, एउटा एउटालाई पास गरिदिन्छ, सक्यो। अब के गर्ने, उसलाई लागेन त सक्यो। अब यहाँनिर कुराकानी हुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने आइतबार र मङ्गलबार पारेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। आइतबार गरेको सेयरमा सरकारी स्वामित्वको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने मङ्गलबार किनेको सेयर चाहिँ प्राइभेट सेक्टरको सेयर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै आइतबार चाहिँ सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने मङ्गलबार चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। आइतबार पनि मङ्गलबार पनि किनेको सेयर चाहिँ एक महिना जति राख्नुभयो भने राम्रो हुन्छ। यो पालि छोटो अवधिका लागि नराख्नु, लगभग महिना दिन जति म राख्छु र यति प्रतिशत नाफा लिन्छु अनि म बिक्री वितरण गर्छु भन्ने सम्झिँदा राम्रो हुन्छ। र सँगसँगै मास भोल्युममा सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। कहिलेकाहीँ थोरै किन्ने महँगो किन्ने कि होइन, धेरै किन्ने सस्तो किन्ने, यो चाहिँ धेरै किन्ने सस्तो खालको टाइपको सेयर किन्नु, अलिकति 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ नाफा भयो भने म एक महिनामा बेचिहाल्छु भन्ने नै मानसिकताले एक महिनामा किन्नु भने राम्रो हुन्छ। साधारण सेयर किन्दाखेरि बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो हुन्छ। हामीले यस किसिमको अध्ययन अनुसन्धान गरेको लगभग 3 वर्ष भयो र हामीलाई हाम्रो परिवारमा र हामीलाई हेर्ने साथीहरूले यसको प्रयोग गरेर साह्रै धेरै नाफा लिनुभएको छ। तपाईँले पनि आफ्नो जीवनमा प्रयोग गरेर हेर्नु, विचार गर्नु, यो व्यापार हो, व्यवसाय हो। तपाईँले आफूले प्रयोग गरेर हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ, मैले यसो गरेँ, यसो भयो वा भएन, के भयो भनेर विचार गर्नुहोला। यो आजको आजै भोलिको भोलि नै राम्रो हुने होइन, हुन्थ्यो भने त होइन के के भइहाल्थ्यो नि। कोही कोही साथीहरू होइन कहाँ हुन्छ त्यस्तो सेयर बजार त फिक्स हुन्छ, फिक्स हुन्थ्यो भने तपाईँले पनि फिक्स कमाउनु पर्थ्यो नि, वारेन बफेट तपाईँ हुनुपर्थ्यो, उसको चाहिँ सोच कहाँ गयो, तपाईँको चाहिँ किन गएन है। त्यो अनुमान सही पर्न जान्छ, त्यस किसिमको सेयरमा त्यस किसिमको सोचमा तपाईँको अनुमान सही पर्न जान्छ, भाग्यवश पर्न जान्छ भन्ने कुराकानी हो। बुधबारको दिनमा सेयर नकिन्नु होला यो पालि, यो कुरा विचार गर्नु होला बुधबार। र इन्सुरेन्स कम्पनीको सेयर त्यति राम्रो मान्दैन यो महिनामा तपाईँका लागि, यो कुरा विचार गर्नु होला है। याद गर्नु होला, यो कम्पनी चाहिँ मैले किन्थेँ, यसले भन्यो अब म किन्दिनँ, हेरौँ न, विचार गरौँ न, याद गर्नु न के छ र होइन, यादै मात्रै गर्दा हुन्छ। यो पालि नकिन्ने, यादै मात्रै गर्ने, यो चाहिँ किन्थेँ तर यसले भनेर मैले किनिनँ, अब अर्को महिना हेर्नु गयो, घटो कि बढो, नकिने पनि तपाईँले हामीलाई परीक्षण गर्न सक्नुहुन्छ। परीक्षण गर्नको लागि किनिरहनु परेन होइन, अब कमाउनका लागि चाहिँ किन्नै पर्यो, फेरि परीक्षण मात्रै गरेर भएन होइन। हामीलाई चेक गर्नलाई चाहिँ तपाईँले यो ल 1 2 3 लेखेर मात्रै राख्नु कपीमा, अनि एक महिना पछाडि फेरि कपी खोलेर हेर्नु, कम्पनी दुई चारवटा कम्पनीको नाम लेख्नु होइन, त्यस प्रकृतिका सेयरहरू भनेर हामीले जोड्छौँ। हामी यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। यो तरिकाको राशिफल तपाईँलाई राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, टिकटक, फेसबुकमा हामीलाई पछ्याउन सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र हामीलाई सुझाव प्रतिक्रिया दिनुभयो भने हामी आगामी दिनमा केही केही सुधार गर्दै अगाडि बढ्नेछौँ। तपाईँले भनेको सुझाव चाहिँ ठिक छ, ठिक भन्नुभयो, हामी त नजान्ने रहेछौँ लागो भने है, हाम्रो टिममा सल्लाह गर्छौँ। अब हामी छिट्टै नै यो शुक्र अस्त हुँदैछन् यो मङ्सिर महिनाको 27 गतेदेखि र माघ महिनाको 15 गतेसम्म, र यो शुक्र अस्तको बेलामा के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने कुराकानीसँग जोडिन्छौँ। नियमित कर्म गर्नुहुन्छ, विशेष कर्म, कामना विशेषले गरिने कर्महरू, ग्रह शान्तिहरू, रोग शान्तिहरू गर्नुहुन्छ, शास्त्रले बताएको छ। त्यो कुरा हामी प्रस्ट्याउँदै र अन्य के के काम गर्नु हुँदैन त्यो कुराकानी लिएर उपस्थित हुनेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।